पापा आमा सेवा
ल है माछा
होइन। अनि के पो गर्दै हुनुहुन्छ हौ?
आमाले दुबो सबै पुर्ने अरे हौ, कहिले ननिक्लिने गरी
यो कोठेबारी ए
भनेको यहाँ टार्छु त मलाई।
कुन चाहिँ आपा निगुरे?
यो कोठेबारीभित्र के हो, उता अलिकति छेउमा ल त्यहाँ उ गरेर पोक्लक्कै सार्दा हुन्थ्यो।
के पो आमा यहाँ छर्नु हुने आमा?
एकपल्ट भनेको उसले चाहिँ सुन्ने चाहिँ कहिले जिन्दगीमा भएन हौ।
यहाँ के के खोर्सानीहरू के के रोपौँ भनेको नि।
रुख रोपो ए रुखहरू बिच बिचमा
पर उर्लाबारीमा 4-5वटा त्यो खोर्सानी उम्रेको छ कि आमा, यत्रो यत्रो भएको ल्याइदिन्छु ल आमा।
सकिराख्ने भनेको
ए ल ल माछा हो त्यस्तै
त्यो तर कुनको है त्यो चाहिँ
जुनै भए पनि हुन्छ होला नि।
हुन्छ होला।
यो अस्ति अस्ति खुन नै भने यहाँ बारी दिएर यसो बिरुवा सिरुवा के के रोपौँ भनेर छैन।
निउरे कति मजाको थियो, यसो राख्यो भनेको रुख चाहिँ बारीभरि रोप्छ।
आपाले आज खुनिदिएको भल्ला कराएर यहाँ हैरान पारिसक्यो।
कराउनु त पर्छ के, झार पुरेर हुन्छ चाहिँ बित्थामा।
अनि यस्तो झार त बाबु किरा पो लाग्छ त, यो झारले किरा लाग्छ नि त, यो हटाउनु पर्छ भनेको के।
खुनेर जिलाइदियो भने हुन्छ, खुनेर जिलाउने हो, खुनेर जिलाउनु पर्छ त मजाले डल्ला ठोकेर।
नानीहरूलाई एक महिनै भयो होला हौ यो खुन नै भनेको
ए पुरो भरे भोलि निक्लिजान्छ त्यहाँ।
भ्याउँदैन। यो झारले गर्दा त किरा पो लाग्छ त, यो झार हटाउनु पर्छ नि।
हो सधैँ पनि यसै गरिराखेको।
आमै पोहोर कम्ती फलेको थिएन डल्ले खोर्सानी 10-12 झ्याङ,
त्यो सानो टोड्का खुनिसक्यो, 7वटा कति खुनि,
के आपा?
10-12 झ्याङ रोपेको खोर्सानी कति फलेको।
7वटा कतिवटा टोड्का बनाइसक्यो।
केमा?
यो पुर्ने नि
ए
झार नि त्यो झार हटाउनु पर्छ भनेको, पछि कुहेर मल हुन्छ नि त, त्यही भित्र
झार पुर्ने,
पापा
फ्याँक्नु हुँदैन, कुन्छ अनि मल हुन्छ।
पापाको मोबाइल त यहाँ छ भन्छ ल।
कहाँ झारलाई पुरेर हुन्छ हौ। आउँछ
अनि बललाई सघाउनु भन्दा बेसी कराउनु हुन्छ। अनि
कराउने त।
आपालाई रिस उठेको चाहिँ खाल्टा खनाएर गाड्दा चाहिँ रिस उठेको होइन आपा?
अन्त त्यो के यो कता कता खुन्यो अनि फुटायो, सुकाएर झार सबै जान्छ नि झन्। यो पुरै
त्यसो गर्दा त यस्तो आपा खन्नु बित्तिकै उ गर्दै के पऱ्यो, कुट्दै कुट्दै निकाल्नु पऱ्यो।
हो, त्यसरी गर्दा पनि हुन्छ। यहाँ हेर्नु न कति तास्नु पर्ने छ।
सक्नु आँट्नु भयो आपाले आज जे होस् कुखुरा काटिदिनु ल।
कम्तीवटा खाल्टा खुनिसकिनँ
यो सर्ता भरै लोकलको सुप बनाइदिउला नि, हिजै एउटा बनाइदिएको भरै पनि बनाइदिउला।
म त आजभोलि कुखुरा खाने छोडेँ नि,
ए अहिले किन आपा?
त्यो भएन हौ, खालि सुप मात्रै खान्छु।
ए अँ
हिजो पनि काटेको थिएँ कि सानो खाल्टा बनाइसकिनँ म, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भयो।
अब हिजो देमाले दिइहालेको त सजियान यो भित्र चाहिँ हलिँदैन भनेर त्यहाँ रोपेको माछा अघि उखालेर कहाँ पुऱ्याइदियो त्यो।
सजिवन?
अँ सजियानको बोटमा त्यहाँनिर यो बारभित्र कसैले छुँदैन नि त।
ऊ त छेउमा रोप्ने हो क्या सजिवन त चाहिँ आलु त
सजिवन त नि राम्रो पो त हौ।
राम्रो नि त।
तपाईँको त्यो घुँडा दुख्ने मान्छेले त नि यो सजिवन खानुपर्ने रहेछ नि त। त्यो त्यसमा चाहिँ तपाईँ क्याल्सियम हुँदो रहेछ कि
अब त्यहाँ रोपेको यो बारभित्र कसैले छुँदैन अनि जाग्छ भनेको बिहानै उखेलेर कहाँ पुऱ्याइदियो त्यो।
सजिवन अनि त्यो साइली साग अनि त्यो घोडताप्पे
होइन? अब म पनि हाम्रोमा दुईवटा त छ, अब फेरि दुई तिनवटा रोप्नु मन परेछ हौ।
हाम्रो त ल्याउने हिजो थुप्रो पो ल्याएको छ त
के चाहिँ आपा?
र देमाकोबाट लिएर
सजिवन
कहाँबाट ल्याउनु भयो?
नानाकालीकोबाट।
बन्धु हाटकोबाट नि
हिजो आमासँग गयो नि
ए केमा जानुभयो आपा?
त्यति गाडी देवीको गाडी भनेर देवी बिमार रहेछ,
देवी कहाँ थियो?
देवी बिमारी हिजो
कहिले? होइन मोटरसाइकल लाँदा हुन्थ्यो त नि।
होइन पेट्रोल छैन भन।
ए हो र?
अनि त्यहाँबाट त्यति 400 रुपियाँ लियो नि हौ बित्थामा।
कसको
ऊ खरबुजको जाँदा 50 आउँदा 50, दुईजनाको 200 हो कि सधैँ गइराखेको। अब यहाँ रोप्ने हो माइला, रोपेको चाहिँ छैन।
तेल? तेल अनि लिएर बरु लाउँदा हुन्थ्यो नि त।
अनि त बाइकमा तेल लगाएको भए बरु हुन्छ।
फेरि लडाउँछ र डर लागेर नलानु बाहिर भनेको मैले नि।
अँ, त्यो पनि हुन्थ्यो हो। फेरि यस्तो
100 रुपियाँ भन्दा त म त अचम्मै लाग्यो।
त्यहाँ गएर तारकतुरुक खाँदा त तारकतुरुक खाएर आउँदा चाहिँ सफारी पनि ठिक हो आपा।
कहाँ त्यो साधुको घरमा त्यो त
आचेलको त्यो त
लड्ने गरी खाएर आउनु मिलो सफारीमा चाहिँ, मोटरसाइकलमा त फेरि बर्बाद हुन्छ आपा।
अहिले छोडेको नि त्यो रक्सीहरू, यो अहिले खाएको त पानी पो तातो
ए अघि दिनुभएको आमाले नानाले?
तातो पानी।
तातो पानी मात्रै खान थालेछ।
हिजोको अस्तिको दिन त आम्मामा
यो कागती कुन खालको कागती रहेछ हौ पापा?
यो दुर्गाकोबाट लिएको
राम्रो छ?
खोइ कस्तो छ, धेरै साल भयो फलेको छैन।
ए त्यस्तो न
त्यो दुर्गाको त माथि पानी झर्नेको यतापट्टि बलेसीमा रहेछ कि,
यसपालि त फुलेको थियो।
अँ
पापा खुनी लैजाउन रोप भनेर लिएर आएको, खोइ अहिले 6 वर्ष कति भयो।
यो काम छैन, यो मार्दा हुन्छ आपा। अर्को हाम्रोमा भएको पनि कलमी गरेर ल्याउँदा हुन्थ्यो।
होइन त्यो जात भनेर नि माछा अहिले फुलेको थियो अस्ति, यो असिनाले कुटेको
यता रोपेको छ
जातै हो यो।
फुलेको थियो जात भन्दै यसो हेर्दा पनि जात
त्यो तँलाई कतिवटा 25वटा राखिदिनु सुपारी, 65वटा रहेछ कि, अँ 65वटा छ।
के आपा जम्मा त्यति मात्रै रहेछ? अँ
अनि त्यो 40वटा चाहिँ त्यसले
यहाँ लिएर रोप्नु हुने?
अनि अस्ति लाने त्यही त उता माथि लगाउनु पऱ्यो यता।
त्यही त रोप्नु न।
त्यो माथि तपाईँकोबाट लिएको त्यो कागती रोपेको छु कि हुँदैन होला जस्तो लाग्यो कागती।
हजुर के चाहिँ हुन्छ नि बाबा, मल
गणेशमानले त अस्ति भनिसक्यो त,
के
उसले उ गरेको त त्यो वैज्ञानिक ढङ्गले भनेको त हुन्छ। तपाईँकोमा पापा सुपारी र कागती हुँदै हुँदैन भनेको छ नि
किन
है।
सुपारी हुँदैन भने त किन ल्याउनु त हौ त्यसो त?
चिल्लो माटो छ भन्छ क्या, यताउता भइरहेको छ।
होइन त्यस्तो हुन्छ भने चाहिँ पापै मात्रै हुन्छ। म पनि त्यो पछि यता घर बनायो भने त्यहाँ सार्छु कि।
को नि त नि रोप्ने भने म त खुन्नु खोजेको थिएँ।
होइन होइन, तपाईँलाई मैले भनेको यसो आपा, आपाले त्यहाँ यहाँ रोप्ने भने त्यो कामै दिँदैन। यो कति वर्ष भयो यहाँ किनेर ल्याएको? यो
यो त धेर भएको छैन, पोहोरको साल त रहेछ
किनेर ल्याएको हो र?
बिउ।
बिरुवा।
त्यो हाम्रोसँगै ल्याएको पो त
अँ त्योसँगै लिएको त।
होइन? यत्रो मात्रै हो र आपा त्यसको?
अनि फुटबलले सबै ढुट्टाएको होइन, अनि यहाँ खेल्ने के गिराउन्ड होइन, अब चाहिँ फुटबल खेल्नु नदिने।
कस्तो फुटबल?
त्यो कागती सबै ढुट्टायो।
यहाँनिर एक मुठी बारी पनि बाँझो ग्राउन्ड बनाएर के के गरेर
कसले चाहिँ ग्राउन्ड चाहिँ आपाले बनाउनु भएको कि?
मैले त बनाइदिएको,
त नि एक मुठी बारी छ उतै केउडा रोपेर त्यतै खेती गर्नुभन्दा बाँझो धेर छ।
पछिसम्म राखिदिनु भनेको अलि सानो भयो क्या, ठाउँै भएन। त्यो बरु सुपारी नरोपेको भए चाहिँ गिराउन्ड राम्रै हुन्थ्यो क्या।
अनि
तर यस्तो रहेछ, त्यो आपाको पनि राम्रो हो कुरा चाहिँ फेरि, किनभने ग्राउन्ड भनेको चाहिँ तपाईँको मान्छे स्वस्थ हुन्छ क्या, खेल्छ नि त मजाले।
यता सुन्नु है, यो गिराउन्ड गरिदिएपछि यिनीहरू मोबाइल हेर्नु छोडेको। अनि यो मैले सुपारी नरोप्नु पर्ने रहेछ, यता तल्लोपट्टि चाहिँ रोपेको भए
त्यो सार्दा हुन्छ त आपा?
सार्नु त अब केरा अलिक
छोड्छ छोड्छ मोबाइल हेर्नु छोड्छ, मिना नै हुन्छ।
छोडेको नि हो, कति छोडिरहेको छ।
एक बिघा 2 बिघा 3 बिघाको ग्राउन्ड बनाइदिनु परी घर जति छ।
होइन यो ठिक्कको हुन्छ क्या जो गिराउन्ड चाहिँ।
होइन ग्राउन्ड केटाकेटीको राम्रो है।
अँ कि त्यसो पो गरौँ होला। बबिताले पनि भन्दैछ पापा केराबारीमा रोप्नु नि हौ सुपारी भनेर।
त्यो गर्दा चाहिँ आपाले के गर्नु पऱ्यो भने नि, त्यो त्यता सिफ्ट गर्नु कि यहाँ काम दिँदैन भने त नरोप्नु हौ।
अँ होइन हुन्छ, सुक्खा छ नि माटो, यताको माटो सुक्खा छ नि।
के चाहिँ मल बिनाको सुक्खा भएर के गर्नु पापा?
अनि मल त लगाउनु पर्छ नि त, हिजो अस्ति लगाएको हेर्नु त थाहा
होइन यो बालाउटे माटो छ है तपाईँहरूको यहाँ, यतातिर चाहिँ फेरि
त्यही बलौटेमा त हुन्छ त, सुपारी त बलौटेमा हो नि त।
होइन आपा, त्यो बलौटे भन्दा पनि त्यो मलिलो बलौटे हुन्छ होइन, मलिलो बलौटे चाहिन्छ क्या पापा।
ढुङ्गाहरू गाडाङगुडुङ भएको ठाउँ राम्रो छ नि, हाम्रो त यता साह्रै राम्रो पो छ त माटो।
होइन यता त ठिक छ, राम्रो छ।
यहाँ पनि ठिक छ नि, त्यही हो नि, एउटै लाइन हो नि।
यहाँले मोबाइल लु गएको म यहाँले
त्यो बुबुलाई चिया देऊ सुपारी चाहिँ।
होइन, म जाने पापा, अब खाना खाएर म त अफिसमा जानुपर्ने छ हौ।
अब त्यहाँ भयो भने बबिताले भने जस्तो तल्लोपट्टि केराबारीमै रोप्नु पऱ्यो। यता राम्रो छ नि ठाउँ, यता आउनु, यता अलिक राम्रो छ, केरा मास्नु पऱ्यो क्या।
कुन चाहिँ? अँ राम्रो छ।
तर यो त 7-8 वर्षमा मात्रै फल्छ। यता राम्रो छ नि झैँची पनि। यहाँ हेर्नु त डाँडा पनि छ।
अँ यो साइड चाहिँ बरु ठिक हुन्छ है, मलिलो छ यो चाहिँ।
यता सार्नु पऱ्यो हौ माथिको, बरु त्यो फुच्चीहरूलाई त्यहाँ गिराउनै राखिदिनु।
अँ त्यो गर्नु पापा, हुँदैन भने तपाईँको त्यो कामै छैन, दुःखै मात्रै हुन्छ पापा।
हुन त यो एउटै हो कि माटो चाहिँ माथि र यहाँको चाहिँ एउटै हो, तर मैले चाहिँ के भने केरा चाहिँ लगाउनु पऱ्यो भन्दै गरेको कि।
अँ हजुर नमस्कार। अँ लु म त निस्केको है लु।
यो खाँदिनँ
ए लु पापा खोइ म दुइटै खाइदिन्छु यो चाहिँ, तर केटाकेटी खान्छ कि तिमीहरू खाने कि नखाने?
लु, तर मजाले पाकेको रहेछ, पाकेको रहेछ मजाले।
बबिता खाएँ मैले
खानु खानु बुबु।
यो।
त्यो बबिताले भने जस्तै तल्लोपट्टि नै सार्नु पऱ्यो हौ, माथिल्लोपट्टि चाहिँ फुच्चीहरूलाई गिराउनै राखिदिनु पऱ्यो। केही त रोपिँदैन बिचमा।
होइन हुन्छ बाबा।
त्यो गरिदिनु पऱ्यो। बबिताले पनि भन्दै थियो हिजो अस्ति, पापा तल्लोपट्टि रोपौँ न हौ केरा, ए सुपारीहरू भन्दै थियो। त्यो अलिकति यसो चिया खाने पैसा हुन्छ भनेर केरा चाहिँ नढालौँ भनेको कि।
अँ
सबै मरिगयो नि चाहिँ, सबै मरिगयो नि केरा, तपाईँकै जस्तो भइगयो त,
क्रिसमसमा के भयो?
डाङडुङ गइगयो नि लडेर। उति केरा कति 5-6 घरि लडिरहेको छ। कम्ती हेर्दा कतिवटा पो छ हौ, 35 कि 40वटा रहेछ
के पापा?
सुपारी नि।
त्यही त केटाकेटी आपा केटाकेटीको लागि राम्रो है यो खेलकुद मैदान चाहिँ नि।
त्यो चाहिँ राखिदिनु पऱ्यो हौ, यहाँ माटो पो पुर्नु पऱ्यो त यसको लागि अलिकति दुई ट्र्याक्टर जति ल्याएर
एकचोटि अब यहाँ नदा खनिदिन्थ्यो नि होइन आपा?
9 25
45
45वटा 65वटा थेकोमा अनि चोत्रोकै माइलाले लगो, को कोले लगो, तल्लैपट्टि सार्नु पऱ्यो नि त।
धेरै खानु आपा।
यतै सार्नु पऱ्यो, केरा बरु होस् फाँडफुँड गरिदिनु पऱ्यो, केराले काम दिएन।
पारेर भाँचिन्छ पो त हौ, अघि कतातिर फ्याँकिदिएको हौ भएको।
सम्झिने यहाँ
तोलाको त्यसो भए लिएँ है म जोइसी 40वटा,
ल्याउनु न
40वटा उता 25वटा कसलाई पो दिनुभएको छ भन्दै थियो।
यो नि, यो यसो राख्ने होइन क्या घर साइकल जहिले पनि उता राख्ने, मोटरसाइकलहरू आउँछ के आउँछ।
यो त आन्जाङले कुदाएको।
आन्छन् यहाँ
फुपाई त्यहाँ राख्छ के नातामा फेरि त म कति भन्छु यता साइडमा राखिदिनु।
फुपाले कहाँ राखेको छ त हेर न।
आन्छन् यहाँ आन्छन् यहाँ
देवले के भन्दैछ अहिले?
यहाँ साइकलहरू अबदेखि म आउँदा यहाँ वरिपरि साइकल राख्ने नि, ऊ त्यहाँ राख्ने, ऊ त्यहाँ त्यहाँ राख्ने। कुरा बुझ्यौ? किन थाहा छ? किन हो यहाँ मोटरसाइकलहरू मान्छेहरू हिँड्छ। यो कसले राखेको साइकल?
आपा।
ऊ पर राख्नु, त्यो लगिसक्यो। अबदेखि त्यसो है, यहाँ मैले अस्तिदेखि सम्झिरहेको छु।
नमस्कार।
नमस्कार। कुरा बुझ्यौ? अँ त्यहाँ राख्ने अबदेखि सबैले, यता नराख्नु नि। म यहाँ अस्तिदेखि आउँछु, याद गर्छु कि। हजुर म आपा लाग्यो हौ आमा। अँ आमा म गएको आमा। खायो नि मैले कोला त, झनै नि बिग्रिनु पो आँटेको रहेछ।
त्यो अस्ति हावाले ढाली गएर माछा नछिपिकन।
अलिकति ढिलो छ। कोपा सेवा है लु। कता पुगेर हौ?
कुन ठाउँ 5 नम्बर कसकोमा? ए कति बेला जानुभएको थियो?
अघि नै।
अब खाना खानु भएको छैन र?
छैन, के अहिले नै खानु हो? तपाईँ खाएर हिँड्नु भएको?
होइन, म नि घर लागेको कोपा।
ए म पनि अनि घर लाग्दैछु।
ए ल लु म गएको ल कोपा।
ल ल के गर्नु।
नबिना बबिता गएको बहिनी ल, घरमा गएर माम खाएर जानुपर्ने छ हौ।
छोएको छ त।
छोको होइन नि, मासु छ हाम्रोमा।
ए अँ हो त, अघि देखेको अघि तपाईँलाई भेटिनँ नि त, पुगेर बस्नु त भन्नुभयो।
सुतिरहेको थिएँ म, तिमीहरू पनि भरे एकछिनपछि म उठेर
तपाईँ उठेकोमै हामी आएको होला।
बहिनीहरू उठे, म आएछ आउँदाखेरि बहिनीहरू हिँडिसकेको थियो, म सोधेको गयो भन।
आइहाल्नु।
केमा साइकलमा गएको थियो?
होइन, हिँड्दै।
कुन बाटो?
ए यहाँदेखि गयौँ अनि उता पिच झऱ्यौँ।
पिछे पिछ? ए लु गएको ल। हिमालको चोखो हावा जस्तो तिम्रो माया, सङ्ग्लो बगेको पानी जस्तो तिम्रो माया, लै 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 हिमालको चोखो हावा जस्तो तिम्रो माया, सङ्ग्लो बगेको पानी। लु आज हेर्नु है, चैत्र 17 गते यस्तो छ यहाँ हेर्नु है, पानी जमेको। यो जमेको मेन्टु गोपाको जग्गा होला जस्तो लाग्छ मलाई। यो यस्तो छ, रिमल बाह्र छैन क्या हो आमै। रडीको सँगसँगै बडा होइन, यो मकै छर्नु भएको थियो कि घाँस छर्नु भएको हो यो?